सबैभन्दा पहिले भक्तपुर नगरपालिकाको 76औं स्थापना दिवसको अवसरमा सम्पूर्ण नगरवासीहरू र भक्तपुर नगरपालिकाको हरेक काम देशको लागि नमुनायोग्य र उदाहरणीय बन्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र साथै योमारी प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय र सान्त्वना पुरस्कार प्राप्त गर्न सफल हुने समूहहरूलाई हार्दिक बधाई दिन चाहन्छु र अन्य सम्पूर्ण सहभागीहरूलाई आगामी प्रतियोगिताको लागि सफलताको शुभकामना दिन चाहन्छु र अन्य सहयोगी सम्पूर्णहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र नगरपालिकाको सम्बन्धमा उपप्रमुखज्यूले भनिसक्नुभएको छ र हाम्रो प्रमुखज्यूले पनि भन्नुहुनेछ। त्यसैले म त्यस विषयभन्दा पनि अलि पृथक कर्मचारीको हैसियतले कर्मचारीहरूकै कुरा अलिकति अगाडि बढाउन चाहन्छु यो 76औं स्थापना दिवसको अवसरमा। जनप्रतिनिधि र कर्मचारीहरूबीच समन्वय र सहकार्य भएको स्थानीय तहमा मात्र उदाहरणीय काम भइरहेको हामी सबैमा विदितै छ। यो भक्तपुर नगरपालिका एउटा उदाहरण हो। अहिले केही कर्मचारीहरू बदनाम भइरहेका छन्, तर इमान्दार र कर्तव्यनिष्ठ भई देश र जनताको सेवा गर्ने कर्मचारीहरूलाई पनि त्यही दृष्टिकोणले हेर्नु गलत हुन्छ। देश सङ्घीय भए पनि स्थानीय तहको स्वायत्ततामाथि हस्तक्षेप भइरहेको छ। सङ्घ र प्रदेशले विवेकपूर्ण तरिकाले स्थानीय तहको कर्मचारी व्यवस्थापन गर्नु यसको उदाहरण हो। स्थानीय तहका कर्मचारीलाई दोस्रो दर्जाको कर्मचारी देख्ने पक्षपातपूर्ण ऐन कानुन संशोधन हुनुपर्छ र पक्षपातपूर्ण व्यवहारको विरोध पनि आवश्यक छ। स्थानीय तहमा जनशक्ति व्यवस्थापन स्थानीय तहले नै गर्ने व्यवस्थाको लागि सङ्घर्षको आवश्यकता छ। देशमा तीन तहको सरकार छ। तीन तहको कर्मचारी, सङ्घीय कर्मचारी, सङ्घीय निजामती, प्रदेश निजामती, स्थानीय तहको कर्मचारी। कर्मचारी समायोजन सम्बन्धी विभेदपूर्ण कानुनी व्यवस्था, संवैधानिक व्यवस्था अनुसार तीन तहको सरकारबीचको सहकार्य, समन्वय र सहअस्तित्वको सैद्धान्तिक व्यवस्था भए पनि स्थानीय तह र स्थानीय तहका कर्मचारीहरूलाई सङ्घ र प्रदेशबाट नियन्त्रण, निर्देशन र परिचालन गर्ने कोसिस भइरहेको छ। संविधानबाट प्राप्त अधिकार पनि कटौती गर्दै काम गरिरहेको यसको उदाहरण हो। स्थानीय तहका कर्मचारीहरूको भर्ना, स्थायित्व, वृत्ति विकास, सेवा सुविधा, पारिश्रमिक लगायतका विषयमा सङ्घ र प्रदेशबाट सिधा हस्तक्षेप र नियन्त्रण जुन सङ्घीयता र स्थानीय स्वायत्तताको सिद्धान्त र भावना विपरीतको काम हो। सङ्घ र स्थानीय तहमा सँगै नियुक्ति भई कार्य गरेका अरू कर्मचारीहरूको 2-3 तह पदोन्नति भई सक्दा पनि कर्मचारीका इमान्दारीका साथ कर्तव्यनिष्ठ भई कार्य गरेका कर्मचारीहरूको वृद्धि विकास र पदोन्नति नभए ती कर्मचारीहरू स्वाभाविक रूपमा जोस जाँगर घट्दै जाने देखिन्छ। इमान्दार र कर्तव्यनिष्ठ, अनुशासित, देशभक्त कर्मचारी र भ्रष्ट, अनुशासनहीन र समयमा काम नगर्ने र आफ्नो व्यक्तिगत स्वार्थ पुरा नभएपछि संस्थालाई पनि मुद्दा हाल्ने कर्मचारीहरूलाई एकै ठाउँमा राखेर हेर्न मिल्दैन। भक्तपुर नगरपालिकाको शिशु स्याहार केन्द्र, खेलकुद प्रशिक्षक, पेपर रिसाइक्लिङ लगायतका अन्य कर्मचारीहरू 20औं वर्षदेखि पनि स्थायी हुन सकेका छैनन् र समय समयमा जनशक्ति व्यवस्थापनको तालिम र क्षमता विकास कार्यक्रमको अभावले कर्मचारीहरूको कार्यदक्षतामा ह्रास आउनु स्वाभाविक हो। त्यसैले तालिम र प्रशिक्षणमा पनि जोड दिनु उपयुक्त हुनेछ। व्यक्तिगत स्वार्थको लागि सक्रिय हुने कर्मचारीहरूबाट हामी सचेत हुन सकेनौँ भने यसले जनता र संस्थालाई नोक्सान पुर्याउनेछ। नगरपालिकाको कर्मचारीहरूबाट संस्था र नगरवासीहरूको प्रभावकारी सेवाको लागि कर्मचारीहरूलाई दण्ड र पुरस्कारको पनि व्यवस्था हुनु आवश्यक छ। विगतमा केही कर्मचारीहरू, केही कार्यकारी अधिकृतहरू र प्रमुख प्रशासकीय अधिकृतबाट जनताको सेवामा हुने ढिलाइ, नगरवासीप्रतिको अभद्र व्यवहार र व्यक्तिगत स्वार्थको कार्यले नगरपालिकालाई नै नोक्सान भएकोले यस्तो कार्यप्रति सचेत भई समयमा नै सच्याउनु आवश्यक हुन्छ। जस्तै उदाहरणको निम्ति विष्णुराज लामिछानेले स्थानीय स्वायत्तताको मर्म विपरीत भक्तपुर नगरपालिकाको सम्पत्ति गृह मन्त्रालयमा पठाउने र ती सामग्रीहरू नष्ट गर्ने, बिगार्ने काम भएको छ। बद्रीनाथ घिमिरेले स्थानीय स्वायत्तताको मर्म विपरीत आफ्नो नातागोताको कर्मचारीलाई भक्तपुर नगरपालिकामा छिराउन खोज्दा आन्दोलनको अवस्था आएको थियो। देवी माया घिमिरेले यहाँको जुन मन्त्रालयबाट छुट्याएको पैसाको फोहोर मैला व्यवस्थापनको निम्ति डोजर र कम्प्याक्टर गार्बेज किन्दाखेरि कमिसन खान नपाएको झोकमा पैसा फिर्ता पठाउने काम गरेका थिए। यस्ता कामहरूलाई भक्तपुर नगरपालिकाका कर्मचारीहरू र भक्तपुरका नगरवासीहरूले प्रतिकार गरेका थिए। त्यस्तै 15 वर्ष जनप्रतिनिधिविहीन भएको अवस्थामा भक्तपुर नगरपालिकाको कर्मचारीहरूको योगदानलाई अन्य स्थानीय तहका कर्मचारीहरूसँग तुलना गर्न सम्भव हुँदैन। भक्तपुर नगरपालिकाका इमान्दार र कर्तव्यनिष्ठ कर्मचारीहरूप्रति त्यो अन्याय हुन्छ यदि तुलना गरेमा। हामीले यथार्थलाई बुझ्न सकेनौँ भने त्यसको प्रतिफल नकारात्मक हुने देखिन्छ। नगरपालिका स्थापना दिवसलाई कर्मचारीहरूको प्रोत्साहनसँग पनि जोड्नु उपयुक्त हुनेछ। नगर र नगरवासीको सेवाको लागि आउनुहुने प्रमुख प्रशासकीय अधिकृतहरूलाई स्थानीय जनता र स्थानीय तहको वस्तुस्थिति र स्थानीय स्वायत्तताबारे समयमा नै सचेत गराउन सके नगरपालिका र नगरवासीहरूको हितमा काम हुनेछ। संस्थागत हितको लागि करार र ज्यालादारी कर्मचारीहरूको पनि सेवा सुविधा र क्षमता अभिवृद्धि लगायत प्रोत्साहनमा ध्यान दिनु पनि आवश्यक देखिन्छ। हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सबैभन्दा बढी उजुरी स्थानीय तहको देखिन्छ। निजामती सेवाका सहायक स्तरदेखि विशिष्ट श्रेणीसम्मका कर्मचारीहरूको आयभन्दा बढी निजी सम्पत्ति भएको समेत सर्वत्र चर्चा चलिरहेको हामीले सुनेका छौँ। माथिल्लो तहका कर्मचारीहरूको अनियन्त्रित ढङ्गबाट सेवा सुविधा उपभोग गरिराखेको चर्चा पनि छ। एकजना माननीयले लोकसेवा आयोगबाट योग्य कर्मचारी छनौट गरेको तर इमान्दार र सदाचारी कर्मचारी छनौट गर्न नसकेको गुनासो गरेको र यसमा लोकसेवा आयोगका अध्यक्षले टेलिभिजन मार्फतै स्वीकार गरेको हामीले बुझेका छौँ। त्यसैले हाम्रो ब्युरोक्रेसीबारे जनप्रतिनिधिहरू सचेत हुनु आवश्यक छ। माथिल्लो तहका कर्मचारीहरूबाट नातावाद, कृपावाद, चाकरीवाद र चाप्लुसीवादको संस्कार र संस्कृतिका साथै कुशासन र त्यस्तै देशको समानुपातिक विकासमा को अभाव र सबै जुन काठमाडौँ केन्द्रित हुने सबै कर्मचारीहरू, निजामती कर्मचारीहरू पनि काठमाडौँ केन्द्रित हुने जुन कार्यले गर्दा भाद्र 23 गतेको युवाहरूको जोस बाहिर आएको चर्चा पनि चलेको छ। निजामती कर्मचारीहरू सेवा प्रवाह र कर्तव्य पालना भन्दा पनि पदोन्नति, सेवा सुविधा र आम्दानी हुने कार्यालयमा सरुवाको लागि क्रियाशील भइरहेको जनगुनासो पत्रकारहरू मार्फत बाहिर आएको देखिन्छ। यसलाई निरुत्साहित गर्न सकेको खण्डमा जनताले सुशासन र सहजताको महसुस गर्न सकिनेछ। स्थानीय तहमा खटिने निजामती कर्मचारीहरू अधिकांश आर्थिक अनियमितता र भ्रष्टाचारमा मुछिएको पनि समाचारहरूमा आइरहेका छन्। त्यसैले त्यसलाई निरुत्साहित पार्नको निम्ति जनप्रतिनिधिहरूको भूमिका अहम हुनेछ। देशमा कर्मचारी तन्त्र अत्यन्त बदनाम भइरहेको अवस्था छ। अहिले निजामती र स्थानीय तहका कर्मचारीहरूको अकुट सम्पत्ति सम्बन्धी नियमनकारी सङ्घ संस्थाहरूमा उजुरी परी अनुसन्धानका लागि कार्यालयहरूमा विभिन्न विवरण माग भइरहेको पनि हामीले सुनेका छौँ। एकजना अर्थविदले भन्नुभएको ठिक छ। उहाँका अनुसार काठमाडौँ उपत्यका बाहिरबाट काठमाडौँमा कर्मचारी भएर आएर घर बनाउनेहरू र सम्पत्ति जोत्नेहरूको सम्पत्ति जाँचबुझ गरेमा नेपालको 10 वर्षको बजेट त्यहीँबाट निस्कनेछ। त्यसैले यो जाँचबुझ हुनुपर्छ भनेर एकजना अर्थविदले भनेको हामीले सुनेका छौँ। कर्मचारीहरूलाई अनुशासन, कर्तव्य पालना, जिम्मेवार, जवाबदेही र इमान्दार बनाउन बनिएका कानुन अन्तर्गत कुनै कारवाही गर्नुपर्दा विधि र प्रक्रिया अत्यन्त झन्झटिलो र कठिन भएकोले सोको फाइदा उठाई कर्मचारीहरूले अटेरी, अमर्यादित र अनुशासनहीन भएर जनताको सेवामा ढिलाइ गरेको पनि छ र त्यसलाई नियन्त्रण गर्न पनि जनप्रतिनिधिहरूले अहम भूमिका खेल्नुहुने विश्वास लिएको छु। कार्यालयको कार्यक्षेत्र र जिम्मा अनुसार विभिन्न विभाग, महाशाखा, शाखा, उपशाखा, एकाइ, केन्द्र लगायतको व्यवस्था गरी सोही अनुसारको जिम्मेवारी र कार्यविभाजन गरी सञ्चालन हुने व्यवस्था आवश्यक छ। सबै शाखा, उपशाखा, इकाइ, केन्द्र र केन्द्रका प्रमुख र कर्मचारीहरू आआफ्नो कार्यविवरण अनुसार जिम्मेवार र जवाबदेही बनाउनै पर्छ। अनुशासन र मर्यादामा बसी सबै कर्मचारीहरूले संस्थाको हितमा प्रचलित कानुन अनुसार आफ्नो कर्तव्य पालना गराउनै पर्छ। कर्मचारीले आदेश पालना र कानुन पालना गर्दा आवश्यक प्रक्रिया र विधि पुर्याउने र सम्बन्धित कागजात पुरा गर्न जिम्मा समेत सम्बन्धित कर्मचारी र शाखा, उपशाखा र इकाइकै हो।
कर्मचारीले व्यक्तिगत हित र लाभलाई भन्दा संस्थागत हितलाई ध्यान राखी कार्य सम्पादन गर्नुपर्छ, नत्र कुनै बेला नेपालको असमान सन्धि गर्नको निम्ति खताएका गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले आफ्नो व्यक्तिगत हितको निम्ति, व्यक्तिगत फाइदाको निम्ति केही जग्गा, आफ्नो व्यक्तिगत लाभको निम्ति केही जग्गा लिएर देशको सिमानालाई पनि पर सार्ने काम गरेको, वर सार्ने काम गरेका थिए। त्यसैले यस्तो कुरामा हामीले व्यक्तिगत भन्दा सामूहिक हितको निम्ति काम गर्नुपर्छ भन्ने भावनाबाट सबैलाई जागृत गराउनु उपयुक्त हुनेछ। र केही कर्मचारी पनि राम्रा छन् जसले म बरु राजीनामा दिन्छु, देशको अहित हुने काम गर्दिनँ भनेका कर्मचारीहरूको पनि उदाहरण छन्। त्यस्तो कर्मचारीहरूबाट प्रभावित बनाउने काम हामीले गर्नुपर्छ। माथिल्लो तहका कर्मचारी र पदाधिकारीबाट अनुचित दबाब दिई अनुचित कार्य गराउन खोजेमा अनुशासन र मर्यादामा रही सोको कानुन र व्यवहारिक सामना गर्नुपर्ने हुन्छ। जस्तै विजय कुमार शर्मा प्रमुख प्रशासकीय अधिकृत हुँदाखेरि हाम्रा केही कर्मचारीहरूलाई धम्की दिएर निःशुल्क रूपमा चाहिँ पर्यटकहरूलाई भित्र्याउने काम गर्न थालेका छन् र त्यसको प्रतिकार हाम्रा कर्मचारी साथीहरूले गर्नु परेको थियो। तल्लो तहका कर्मचारीहरूले प्रचलित ऐन कानुनको राम्रो अध्ययन नगर्दा माथिल्लो तहका कर्मचारीहरूले आफ्नो पद र अधिकारको दुरुपयोग गरी शोषण र अनुचित लाभ दिने गरेको पनि सुनिन्छ। र त्यसैले हाम्रो सम्पूर्ण कर्मचारीहरूले यो नगरपालिका स्थापना दिवसको अवसरमा प्रण गर्नुपर्दछ कि हामी अध्ययन गर्छौँ, सम्पूर्ण कानुनहरू हामीले जान्नुपर्छ, जान्नेछौँ भन्ने प्रतिबद्धता जनाउनु आवश्यक छ। भक्तपुर नगरपालिका कार्यालयसँगै भक्तपुर औद्योगिक क्षेत्रले जनताको स्वास्थ्यमा असर पुर्याउने गरी ध्वनि, धुवाँ र रसायन जस्ता प्रदूषण फैलाउने उद्योगहरू बन्द गराउने र पर्यटन उद्योगलाई टेवा पुर्याउने एवं स्थानीय जनताको सिप र कलालाई प्रस्फुटन गर्ने हस्तकला उद्योग नै स्थापित गर्न नगरपालिका क्रियाशील हुनु आवश्यक छ। यसले कर्मचारी एवं हजारौं सेवाग्राहीहरूको स्वास्थ्यमा पर्ने प्रतिकूल असरबाट जोगाउन सकिन्छ। नगरको कला, संस्कृति र सम्पदा संरक्षणको लागि पुरानै शैलीमा पुनर्निर्माण र पुरातात्विक क्षेत्रको उत्खननमा जोड दिई विश्व सम्पदा क्षेत्रलाई स्वच्छ दृश्यावलोकन क्षेत्र बनाउनुका साथै सवारी साधन र पार्किङ व्यवस्थापनमा उचित ध्यान दिन सके दीर्घकालीन हित हुनेछ। अन्तमा भक्तपुर नगरपालिकाको 76औं स्थापना दिवसको अवसरमा नगरवासीको सेवामा हामी सम्पूर्ण कर्मचारीहरू सक्रिय हुने प्रतिबद्धता जनाउँदै बिदा लिन्छु। हस्, धन्यवाद।